नमस्कार, म छिरिङ वाङ्दी लेप्चा, एसडिएफ क्यान्डिडेट नाथाङ माछाङबाट। र सर्वप्रथम त म हाम्रो एसकेएमका क्यान्डिडेट श्री पामिन लेप्चालाई बधाई दिन चाहन्छु है। अब पोलिटिक्समा यस्तै हार जित हुन्छ। मेरो सपोर्टरलाई पनि म भन्न चाहन्छु, जति पनि म एउटा नर्थको मान्छे तपाईँको एउटा नाथाङ माछाङमा आएर तपाईँले एउटा जुन चाहिँ माया मलाई दिनुभएको छ है, तपाईँहरू सबैले माया जुन चाहिँ मलाई दिनुभयो, त्यो म कहिले जिन्दगीभर बिर्सिँदिनँ। It was एकदमै मेरो लागि एकदमै it was a nice good experience क्या। त्यहाँको मान्छेहरू यति राम्रो, तपाईँको सबैले मलाई welcome गर्नुभयो, राम्रो तपाईँको एउटा इज्जत सम्मान दिनुभयो। म कहाँको मान्छे त्यहाँ आएर होइन, 2-3 महिनामा तपाईँहरूले मलाई इज्जत दिनुभयो। तर यति पनि भन्न चाहन्छु, अब जुन चाहिँ हामीले एक्सपेक्ट गरेको थियो, we never expected this type of result। अब it was a shocking result। अब कतिजना अहिले तपाईँको एसकेएमको अरू सपोर्टरहरू पनि सकमा छ अरे, उनीहरू यस्तो चाहिँ कसरी भयो भनेर भन्दैछ अरे है। तर ठिकै छ, अब डेमोक्रेसीमा हार जित हुन्छ, अप्स एन्ड डाउन्स हुन्छ। तर मेरो सपोर्टरलाई यति नै भन्छु, तपाईँहरूले मलाई अहिलेसम्म यति साथ दिनुभएको छ, तपाईँहरूको जति पनि छ म यहाँ राखेको छु मनमा मैले। र यति पनि भन्छु, अब गुने साहबलाई पनि भन्छु, तपाईँ फेरि मौका, एउटा मौका, जनताले मौका दिनुभएको छ, तपाईँ आउनु भएको छ। र तपाईँले अब जति पनि अस्ति प्रमिस गर्नुभएको छ, जति पनि यो 4 सालेलाई रेगुलर गर्ने, 2 साले एमआर एडोकलाई डल्लैलाई रेगुलर गर्ने भनेर तपाईँले ठुल्ठुलो यहाँ अब तपाईँले बाचा दिनुभएको छ। हामी आशा गर्छौँ तपाईँहरूले गर्नुहुन्छ होला भनेर। र अब म मेरो क्षेत्रको जनतालाई चाहिँ म यति नै भन्छु, तपाईँहरू के भन्छ, अब अहिले तपाईँहरू एकदमै मलाई थाहा छ, तपाईँहरू अहिले इमोसनली तपाईँहरू अलिक ब्रेकडाउन भएको छ, मलाई थाहा छ अब है। तर अब हारेस चाहिँ नखानुहोस्, किनभने जिन्दगीमा यो अप्स एन्ड डाउन्स आउँछ, लाइफमा यस्तो आउँछ तपाईँको नि। म हारेस खाएको छुइनँ, सिधै कुरो होइन, म हारेस खाएको छुइनँ, किन मैले तपाईँहरूको जुन चाहिँ नाथाङ माछाङको जनताले मलाई साथ दिनुभएको छ, जनताले साथ नदिएको होइन, जनताले मलाई साथ दिएको छ, पक्का नै साथ दिएको छ। But somewhere down the line हामीलाई अलिकति कहाँ कहाँ चाहिँ अब अलिकति डाउट चाहिँ लाग्दैछ, I don't know अब के भन्नु, अहिले भन्नु सकेको छैन है। तर अब जनताले साथ नदिएको होइन, जनताले साथ दिएको, तपाईँहरूले माया मलाई दिनुभएको छ। किन म हिँडेको नि त्यो बाटो त बस्ती गल्ली गल्ली घुमेर मै घुमेको छु तपाईँको। जुन चाहिँ मेरोमा एउटा ठुलो सपना थियो, नाथाङ माछाङलाई योपालि एउटा राम्रो सेवा गरौँ, तपाईँको बल्ल बल्ल एउटा मौका पायो मैले नाथाङ माछाङको जनताले, त्यो मेरो एउटा चुक भयो, अब योपालि गर्नु पाएन। तर अब यति नै भन्छु, तपाईँहरूले नाथाङ माछाङको जनता तपाईँहरू सुर्ता नमान्नुहोस्। जहाँ तपाईँलाई अन्याय हुन्छ, म पहिलाको जस्तो म फेरि बोल्नेछु, किनभने म चुपचाप बस्ने छैन। चाहे मेरो ज्यान जाओस्, चाहे जेसुकै गरोस्, मलाई के छैन, म चुपचाप बस्नेवाला छैन। मेरो जनता नाथाङ माछाङलाई चाहिँ तपाईँको अन्याय भयो भने कहाँ अन्याय हुन्छ, के हुन्छ, म चुपचाप बस्नेवाला छैन। किनभने तपाईँले अहिलेसम्म मलाई दुःखमा साथ दिनुभएको छ, म कहिले बिर्सिनेवाला छैन। बिचराहरू उहाँहरूले तपाईँहरूले के के गर्नुभएको छ त्यो मेरो यहाँ मनमा छ नि तपाईँको, होइन? तपाईँले सिक्किम बचाउँछु भनेर, सिक्किमलाई राम्रो होस् भनेर एउटा साथ दिनुभएको छ, त्यो म कहिले तपाईँले बिर्सिँदिनँ। र फेरि भन्न चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्। तपाईँहरूको माथि मेरो नाथाङ माछाङ जनतामाथि अन्याय के भयो भने म चुपचाप बस्नेवाला छैन। What ever, तपाईँको 31 होस् कि चाहे 32 तपाईँहरूको होस्, म चुपचाप बस्नेवाला छैन, होइन? किन मलाई दुःखमा साथ दिएको मान्छे म उहाँहरूलाई हमेसा मलाई चाहे उहाँहरूले भोलि मलाई जेसुकै गरोस्, मलाई पर्वाह छैन, तर म बोल्नेछु हमेसा जनताको लागि, मेरो नाथाङ माछाङको जनताको लागि म बोल्नेछु भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।